ओके, त्यस्तै गरी अर्को हामीले भागमा अब पढ्न गइरहेको छौँ Arthropoda, the phylum Arthropoda, which is one of the very largest phylum of the invertebrate भन्ने फाइलमको एकदम लार्गेस्ट फाइलम हो। र यसमा हामीले मोर देन 90,000 स्पेसिसहरू हामीले वर्ल्ड वाइड पाउन सक्छौँ। यो संसारमा मोर देन 90,000 भनेको डिफ्रेन्ट स्पेसिसहरू चाहिँ हामीले इन्सेक्टका या अर्थ्रोपोडाका स्पेसिसहरू हामीले पाउन सक्छौँ। सो हेरौँ यिनीहरूको मेन फिचर के हुन्छ, their body है चाहिँ यिनीहरूमा के हुन्छ त, यो खुट्टाहरू हुन्छ नि, खुट्टाहरूमा के हुन्छ त, जोइन्टेड लेग्स हुन्छ। जोइन्टेड लेग्सको मिनिङ के हो भन्दाखेरि बाबु, यिनीहरूमा हरेक पार्ट्समा यसरी के हुन्छ त, जोइन्टहरू हुन्छ। जसरी हाम्रो औलामा पुरै जोइन्टहरू छ कि नै, 1 2 3, यसमा तिनवटा, यसमा तिनवटा, यसरी जोइन्टेड हुन्छ। र एपेन्डेजेसहरू हेर्ने भनेको, एपेन्डेज भनेको हात खुट्टा हो, लेग्स एन्ड ह्यान्डलाई हामीले के भन्छ त, खुट्टालाई हेर्ने हो भने यिनीहरूको हात खुट्टा पनि एकदम जोइन्टेड हुन्छ। बडीहरू पनि के हुन्छ त, जोइन्टेड हुन्छ। बडी जोइन्टेड भनेको यिनीहरूको यो पेट छ भने यो पेटमा यसरी यसरी जोइन्टेड हुन्छ, यो प्याट्टै भाँच्यो भने बिचबाट पनि जान चाहिँ सक्छ। कम्पाउन्ड आइज भनेको यिनीहरूको यस्तो कम्पाउन्ड आइज जुन चाहिँ अगाडि पछाडि चारैतिर हेर्न सक्छ मजाले। So they have the compound eyes which is present in the head, यानि टाउको एन्टिनाको अगाडि प्रेजेन्ट हुन्छ। Body is divided into three major part. यिनीहरूको बडी चाहिँ मेजर तिनवटा भागमा डिभाइड हुन्छ। The first one is head and the त्यसपछि थोरेक्स, घाँटी एन्ड एब्डोमेन। यसरी HAT hat भनेर तिनवटा भागमा डिभाइड गरेको हुन्छ हामीले। हेड, थोरेक्स एन्ड एब्डोमेन भनेर तिन भागमा यिनीहरूको बडी चाहिँ डिभिजेबल हुन्छ। बडीको स्ट्रक्चर हेर्ने हो भने सेफालोथोरेक्स भनेको जब हेड र थोरेक्स दुइटैले कहिलेकाहीँ के कोमा केही इक्वाटिक जोइन्टेड लेग्सहरूमा के हुन्छ भन्दाखेरि माछाको केसहरूमा यिनीहरूमा के हुन्छ त, हेड र थोरेक्स दुइटैले फ्युज भएर एउटै बनेको हुन्छ, एउटै पार्ट बनेको छ भने त्यसलाई हामीले सेफालोथोरेक्स भनेर हामीले भन्न सक्छौँ। सेफालोथोरेक्स भन्ने वर्ड थियो, त्यही भएर मैले बुझिहालौँ। सेफालोथोरेक्स भनेको nothing, it is just a fusion of the head and thorax, that is called cephalothorax. Body covering हेर्ने हो भने बडी कभरिङ यिनीहरूको बाहिरीको कभर के हुन्छ, एउटा चिटिन भन्ने स्पेसल टाइप अफ स्ट्रक्चरले बनेको हुन्छ, which is known as exoskeletal. Exoskeletal भनेको अलि साँघुरो, हड्डी त हुँदैन होइन, तर स्केलेटन जस्तै के हुन्छ भन्दाखेरि अलिक चाहिँ गाह्रो हुन्छ। तपाईँहरूले कमिलाको भागमा हेर्नुभयो भने, क्र्याबहरूमा हेर्नु भने बाहिरको कभर के हुन्छ, अलि के हुन्छ भन्दाखेरि उनीहरूको साह्रो हुन्छ, which helps them from the protection. उनीहरूलाई के गर्छ त, उनीहरू चाहिँ बाहिर स्ट्रक्चर इन्भाइरोमेन्टहरूबाट प्रोटेक्सन गराउने काम गर्छ। एन्ड the head, यिनीहरूको हेडमा के हुन्छ भन्दाखेरि कम्पाउन्ड आइज, आँखा हुन्छ, माउथ हुन्छ अगाडि र एन्टिना हुन्छ। एन्टिना भनेको के हो भन्दाखेरि बाबु, यो टाउकोमा के हुन्छ त, यसरी एन्टिना चाहिँ यिनीहरूमा निस्केको हुन्छ। सच टाइप अफ एक्टिभिटिज यो चाहिँ के भयो त, आँखा। आँखा भइसकेपछि अनि यहाँ चाहिँ के भयो त, एन्टिना चाहिँ निस्केको हुन्छ है। अनि त्यसपछि यिनीहरूको पखेटा हुन्छ, पखेटा है, पखेटा यसरी किरा फट्याङ्ग्रा त हो ल है। सो हेर्ने हो भने माउरीको केसको हेरौँ, एउटा हनी बीलाई पनि के हेर्ने हो भने यिनीहरू पुरै जोइन्टेड हुन्छ। हनी बीलाई अथवा कमिलालाई सम्झे, यिनीहरूमा के के हुन्छ त, जोइन्टेड लेग्स हुन्छ, कम्पाउन्ड आइज हुन्छ होइन, एब्डोमेनहरू हेर, घाँटी, टाउको र थोरेक्स, यो घाँटी भयो, यहाँ थोरक्स भयो, अनि यो एब्डोमेन भनेर तिनवटा भागमा डिभाइड हुन्छ, हेड, थोरक्स एन्ड एब्डोमेन। अनि त्यसपछि के हुन्छ, यिनीहरूमा सेफालोथोरेक्स हुन्छ, बडी कभर के हुन्छ, हार्ड कभर यिनीहरू एक्जोस्केलेटनले कभर गरेको हुन्छ। यसरी सम्झिनको लागि स्पाइडर हेर्न सक्छौँ। तपाईँले स्पाइडर बनाउनु भयो भने के हुन्छ त, यो सपोज यो स्पाइडर बनाए, यहाँबाट के हुन्छ त, खुट्टा, हेडबाट यिनीहरूको यसरी खुट्टाहरू निस्केको हुन्छ है। अनि स्पाइडरमा पनि के हुन्छ त, आँखा बनाइदिउँ अनि यसरी एन्टिनाहरू निस्केको हुन्छ। यो भयो तपाईँको के, स्पाइडर है। सो यसरी छवटा खुट्टा बनाइदिउँ स्पाइडर होइन। अरू पनि हुन्छ, जस्तै क्र्याबहरू हेर्ने हो भने माछाहरू हेर्न सक्नुहुन्छ, एन्टहरू हेर्न सक्छ। These all are called as Arthropoda फाइलममा यिनीहरू चाहिँ पर्छ है। सो अर्को केही स्पेसल क्यारेक्टरहरू हेरौँ, यसलाई स्टप गरौँ। Okay, let's see some more special क्यारेक्टरहरू पनि केही हेरौँ। सो यसमा हेर्ने हो भने पखेटाको केस हेर्ने हो भने यिनीहरूमा हरेक लगभग मोर देन के हुन्छ भन्दाखेरि यिनीहरूमा मोस्ट अफ the अर्गानिजममा के हुन्छ, यिनीहरूमा चारवटा चाहिँ पखेटा हुन्छ। मिन्स केहीमा दुईटा हुन्छ, केहीमा नहुन पनि सक्छ होइन, रियर केसहरूमा। तर यिनीहरूको बडीको स्ट्रक्चर लेयर हेर्ने हो भने स्किनको लेयर के हुन्छ त, तिनवटा लेयरले यसरी बनेको हुन्छ है। इक्टोडर्म, मेसोडर्म एन्ड इन्डोडर्म भनेर तिनवटा लेयर हुन्छ। So that they are known as triploblastic layer. They are bilaterally symmetrical भनेको यिनीहरूलाई दुई इक्वल भागमा काट्यो भने, जस्तै एउटा माकुरालाई, यो एउटा माकुरालाई हो, यो माकुरालाई मैले दुई इक्वल पार्टमा यसरी काटेँ भने जब एउटा सेगमेन्टबाट जब यिनीहरूलाई काट्दाखेरि के हुन्छ त, ट्याक्कै यो सपोज मैले यो माकुरा बनाएँ, स्पाइडर बनाएँ हो, यो स्पाइडरले मैले यसरी ठ्याक्कै बिचबाट के हुन्छ, एउटा प्लेन सेगमेन्टले काटेँ भने के हुन्छ भन्दाखेरि यिनीहरू ठ्याक्कै दुईटा इक्वल भागमा डिभाइड हुन्छ। एउटा आँखाको भागमा, पक्कै खुट्टा पनि तिनवटा तिनवटा, पेटबाट पनि के हुन्छ भन्दाखेरि उस्तै उस्तै देखिन्छ। सच टाइप सिमिलर यदि फिगर देख्छौ भने that is known as bilateral symmetrical भइ नै हाल्यो। हेड भनेको यिनीहरूको खुट्टा के टाउको केले बनेको हुन्छ त? ब्रेन र सेन्सरी अर्ग्यानमा यिनीहरूको हेड हुन्छ। टाउकोमै यिनीहरूको ब्रेन चाहिँ डेभलप हुन्छ, जस्तै हाम्रो मान्छेको पनि टाउकोमै हुन्छ नि त हाम्रो ब्रेन। त्यसपछि सेन्सरी अर्ग्यान भनेको यिनीहरूको टाउकोमा हुन्छ, तर हाम्रो सेन्सरी अर्ग्यान भनेको नोज र नोज भइ नै हाल्यो होइन, केही नोज र जिब्रो होइन, केही टेस्टहरूको लागि। र यिनीहरूमा प्रायः सिस्टमहरू के हुन्छ त? Digestive system, circulatory system, musculatory system यिनीहरूमा पुरै डेभलप हुन्छ। र एक्सेप्ट के हुन्छ भन्दाखेरि रेस्पिरेटरी सिस्टम यानि फोक्सो सोक्सो हुँदैन। यिनीहरूले बडी सर्फेस यानि ब्रिथिङ केबाट गर्छ त? यानि सास लिने र सास फाल्ने काम के गर्छ त बाबु? यिनीहरू मोस्ट अफ the इक्वाटिकहरू जुन पानीमा बस्नेहरू प्रायः चाहिँ गिल्सबाट गर्छ। अर्को भनेको ट्र्याकिया हुन्छ। हाम्रो ट्र्याकिया भनेको यहाँ छ भने यो वाइन पाइपबाट पनि उनीहरूले के गर्छ त? सास फेर्छ। र केही केही अर्गानिजमहरू बडी सर्फेसबाट यानि बडी सर्फेसबाट पनि सास फेर्दो रहेछ है। बाहिर बडी सर्फेसबाट पनि यिनीहरूले सास फेर्छ। तिनवटा गिल्स, ट्र्याकिया र बडी सर्फेसबाट यिनीहरूको सास। रिप्रोडक्सनको कुरा हेर्ने भनेको यिनीहरूको मेल र फिमेल छुट्टै हुन्छ। मेल र फिमेलको दुईवटा इन्टरकोर्स भइसकेपछि मेल पनि छुट्टै अनि त्यसपछि फिमेल पनि छुट्टै। They are unisexual animals. Unisexual अनि दुईटाको फ्युजन भइसकेपछि मात्रै चाहिँ यिनीहरूको बच्चा चाहिँ रिप्रोडक्सन हुन्छ, because they are the sexually यिनीहरूको मेल र फिमेल के हुन्छ त? फरक फरक हुन्छ। सो सेक्सुअल मेथडबाट मात्रै यिनीहरूको रिप्रोडक्सन हुन्छ है। सो हेर्ने हो भने यो अर्थ्रोपोडा भनेको सबभन्दा ठुलो फाइलमलाई चारवटा पार्ट्समा डिभाइड गरेको हुन्छ। यसरी Crustacea, the first phylum the Crustacea, Insecta, Arachnida and Myriapoda भनेर चारवटा फाइलममा हामीले डिभाइड गरेर हेर्न सक्छौँ है। सम्झिने कसरी त? एम क्रस, एमएआइसी, माइक भनेर सम्झिन पनि भयो, अथवा सर म अर्को एम क्रस भनेर सम्झिन पनि भयो है। एम क्रस जुन ट्रिक पनि कसरी कहिलेकाहीँ सोधिदिन्छ। चारवटा फाइलमको नाम के हो त? Crustacea, Myriapoda, Arachnida and Insecta भनेर चारवटा फाइलममा डिभाइड हुन्छ। त्यो हरेक फाइलमको सानो सानो मैले डिटेल एक्सप्लेनेसन हेरौँ, किन कहिले पछि हामीलाई पढ्नुपर्ने हुन्छ होइन। केही कहिले इक्जाम्पलहरू हेरौँ होइन, कहिलेकाहीँ सोधियो भने हेरौँ है। ओके, let's see the division चाहिँ हामीले क्रस्टासिया भन्ने डिभिजन भनेको they are the aquatic Arthropoda. Arthropoda भनेको एक्वाटिक भनेको यिनीहरू प्रायः केमा बस्छ त? यिनीहरू पानीमा पाइने हुन्छ, अरू बाहिर सर्फेसहरूमा पाइन चाहिँ गाह्रो छ है। सो हेड एन्ड थोरेक्स यिनीहरू मिलेर फ्युजन हुन्छ। घा टाउको र थोरेक्स के हुन्छ? दुइटै फ्युजन भएर एउटा सेफालोथोरेक्स भनेको यिनीहरूमा बनेको हुन्छ। यिनीहरूको रेस्पिरेसन हुनु भने पानीमा बस्छ भने माछाहरू प्रायः के हुन्छ त? गिल्सबाट नै गर्छ। र कम्पाउन्ड आइज यिनीहरूमा प्रेजेन्ट हुन्छ। कम्पाउन्ड आइज भनेको एउटा आँखाबाट पुरै चारैतिर हेर्न सक्छ। र इक्जाम्पलको केस हेर्ने भनेको प्राउन। यानि तपाईँहरूले त के गर्नुभयो होला त? यो माछा झिँगे माछा देख्नु भएको छ कि नै? झिँगे माछा। सो झिँगे माछा के हुन्छ त? यस्तो झिँगे हुन्छ, अगाडि अलि झिँगा जस्तै निस्केको हुन्छ है, अनि यहाँबाट के हुन्छ त? एउटा पुच्छर निस्केको हुन्छ। सच टाइप अफ माछालाई हामीले के भन्न सक्छौँ त? झिँगे माछा है। यो झिँगे माछा तपाईँहरूले खानु पनि भयो होला। सो एकदम राम्रो हुन्छ। र अर्को भनेको क्र्याब। क्र्याब यस्तो हुन्छ। क्र्याबमा गङ्गटो हेर्नु भएको छ कि नै है? गङ्गटो यो अलि सारुलो हुन्छ है, अनि यहाँबाट अलि ठुलो ठुलो चाहिँ एकदम च्याप्प समाउने खालको निस्केको हुन्छ है, ठुलो ठुलो लेग्सहरू निस्केको हुन्छ। ल, यसरी चाहिँ गङ्गटो हेर्नु भने लोब्स्टर भनेको के हो भन्दाखेरि एउटा ठुलो झिँगे माछाले हामी लोब्स्टर भन्छौँ। यो पनि झिँगे माछा जस्तै हुन्छ। अर्को भनेको the next phylum Insecta भन्ने फाइलम हेर। यसमा के हुन्छ भन्दाखेरि यिनीहरूको छवटा खुट्टा हुन्छ, जोइन्टेड लेग्सहरू हुन्छ, 3 pairs of legs they are which are पुरै जोइन्टेड हुन्छ होइन। Body is divided into 3 parts होइन, तिनवटा पार्ट्समा बडी डिभिजन हुन्छ। The first one is the thorax होइन, थोरक्स हेड एन्ड एब्डोमेन भनेर थोरक्स, त्यसपछि हेड एन्ड अर्को के हुन्छ त? एब्डोमेन। यसरी तिनवटा पार्टमा यिनीहरूको बडी चाहिँ डिभिजन हुन्छ। र थोरेक्सबाट के हुन्छ भन्दाखेरि यिनीहरूको नै खुट्टाहरू निस्केको हुन्छ। बडीको जुन यो थोरक्स भयो, थोरक्सबाट के हुन्छ त? यहीँबाट नै यिनीहरूको खुट्टा चाहिँ निस्केको हुन्छ। यसरी चाहिँ थाहा पाउनु पर्यो है। सो अर्को भनेको रेस्पिरेसन। रेस्पिरेसन यिनीहरूको सास कहाँबाट फेरेको हुन्छ त? सास फेर्ने काम भनेको गिल्सबाट होइन, ट्र्याकिया यानि यो ट्र्याकियाबाट चाहिँ फेरेको हुन्छ। यिनीहरूको ग्रास होपर फर इक्जाम्पल हेर्ने हो भने ग्रास होपर भयो, बटरफ्लाई भयो होइन, अर्को सिल्भर फिस भयो। सिल्भर फिस केमा पर्छ त? सिल्भर फिस पनि यिनीहरू सिल्भर फिस पनिको केमा पर्छ त? इन्सेक्टा भन्ने फाइलमै पर्छ है। यो पनि एउटा के हुन्छ त? किरा जस्तै हामीले हेर्न सक्छौँ। अर्को भनेको सिल्भर फिस भयो, बटरफ्लाई, ग्रासहोपर, अर्को एन्ट, कमिला पनि के हुन्छ त? इन्सेक्टामै पर्छ। एन्ट, ग्रासहोपर भइ नै हाल्यो। यो सब के को इक्जाम्पल हो त? इन्सेक्टा भन्ने फाइलममा पर्छ है। र यति कुरा चाहिँ हामीले नोट गर्नुहोस्। अनि ल हेरौँ, the last part is Arachnida। अरेक्निडाको हेर्ने हो भने अरेक्निडामा के हुन्छ त? एउटा स्पेसल क्यारेक्टर के हुन्छ त? यिनीहरूको खुट्टा हेर्ने हो भने चारवटा पेयर्स हुन्छ। चारवटा पेयर्स भनेको टोटली आठवटा यिनीहरूमा खुट्टा प्रेजेन्ट हुन्छ। र बडी चाहिँ यिनीहरूमा दुईवटा पार्ट्समा मात्रै डिभाइड हुन्छ। हेड र थोरेक्स फ्युजन हुन्छ, सेफालोथोरेक्स र एब्डोमेन भनेर, एब्डोमेन गरेर चारवटा दुईवटा भागमा मात्रै डिभिजन भएको हामीले हेर्न सक्छौँ। They are mostly found on land, so that they are known as terrestrial। भनेको यो कहाँ पाइन्छ त? प्रायः हामीले जमिनमै पाउँछौँ, वरिपरि हामीले वरिपरि खेतहरूमा हेर्न सक्छौँ। अर्को भनेको रेस्पिरेसन, यिनीहरू सास केबाट फेर्छ त? ट्र्याकियाबाट फेर्ने काम गर्छ। र यिनीहरूमा एन्टिना हुँदैन। के हुँदैन त? एन्टिनाको एब्सेन्ट हुन्छ र कम्पाउन्ड आँखा पनि हुँदैन है। कम्पाउन्ड आइज र एन्टिना केमा एब्सेन्ट हुन्छ भनेर क्वेसन सोध्यो भने एरेक्निडामा हुँदैन भनेर क्वेसन चाहिँ सोध्नु पर्यो है। यिनीहरू पनि ट्र्याकियाबाट नै सास फेर्ने गर्छ। अर्को इक्जाम्पल हेर्ने हो भने स्पाइडर, माकुरा भयो। मैले स्पाइडर अघि पनि बनाएको थिएँ, यो माकुराहरू भयो होइन। सो अर्को स्कर्पियन। स्कर्पियन भनेको तपाईँहरूले बिच्छी हेर्नु भएको छ। बिच्छी एकदम पोइजनस हुन्छ। यिनीहरूमा के हुन्छ त? स्टिङ हुन्छ। यो स्टिङले गर्दा के हुन्छ त? टोकेर यिनीहरूलाई एकदम हाइली पोइजनस हुन्छ। यिनीहरूले एकचोटि टोक्यो भने मान्छेहरूलाई एलर्जी, यो पुच्छरमा के हुन्छ त? यिनीहरूको स्टिङ हुन्छ है। सो बिच्छी हेर्नु भयो होला सबैले होइन। खेतहरूमा प्राय अलि पुरानो पुरानो ठाउँहरूमा के हुन्छ त? यिनीहरूको बिच्छी चाहिँ प्रेजेन्ट हुन्छ। अर्को भनेको स्पाइडर भइ नै हाल्यो। माइट्स भनेको के हुन्छ? सानो सानो किराहरू जुन हाम्रो बेडहरूमा पाइन्छ, that is known as the mites। माइरिपोडाको case हेर्ने हो भने माइरिपोडा भन्ने डिभिजनमा के हुन्छ त? न्युमरस यिनीहरूको लेग्सको अनगिन्ती हुन्छ, थुप्रै लेग्स हुन्छ हरेक सेगमेन्टहरू। यिनीहरूको बडी प्रायः के हुन्छ? सेगमेन्टेड हुन्छ। सेगमेन्टेड बडीको भनेको के हो त? यिनीहरूको जुन मिलिपिडी हुन्छ नि त, मिलिपिडी हेर्नु भएको छ तपाईँहरूले, जमिनतिर के एकदम लाटो जस्तै घिस्रिँदै हुन्छ। अनि तल एकदम के हुन्छ त? खुट्टा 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 खुट्टा, यता पनि यता पनि साइड साइड साइडमा के हुन्छ त? एकदम लार्ज एमाउन्ट अफ खुट्टा खुट्टा हुन्छ नि, that is known as millipede है। यिनीहरूमा यति हाइली सेगमेन्ट हुन्छ नि, डिभिजन पनि एकदम खतरा हुन्छ, डिभिजनै डिभिजन हुन्छ है। यो तपाईँको के भयो त? मिलिपिडी एकदम लाटो भएर जमिनहरूमा तपाईँहरूले कतै हेर्नुभयो होला हिँडिरहेको हुन्छ यसरी। अगाडि चाहिँ के हुन्छ त यिनीहरूमा र टुप्पो लाइक स्ट्रक्चर चाहिँ यिनीहरूमा प्रेजेन्ट हुन्छ है। न्युमरस लेग्सहरू हुन्छ, बडी चाहिँ यिनीहरूको डिभिजन हुन्छ, हेड र सेगमेन्टहरू एउटा टाउको हुन्छ, अगाडि अलिक टाउको हुन्छ र यिनीहरू सेगमेन्टै सेगमेन्टले के हुन्छ त? बडी चाहिँ डिभिजन भएको हुन्छ। त्यसपछि टेरेस्ट्रियल हुन्छ, यिनीहरू जमिनमै पाइन्छ, पानीमा पाउँदैन। कम्पाउन्ड I चाहिँ यिनीहरूमा प्रेजेन्ट हुन्छ। आँखी के हुन्छ, अगाडि के हुन्छ त? आँखा, यो आँखाले चारैतिर हेर्न सक्छ। कोही मान्छे एकदम टाँसिन गयो भने, छोयो भने मात्रै के हुन्छ, यो लाटो जस्तै पुरै चाहिँ गोलो बनिदिन्छ है। तपाईँहरूले हेर्नु पनि भयो होला, पुरै एउटा कोइन जस्तै बनिदिन्छ कि सिक्का जस्तै मिलिपिडी। अर्को भनेको सेन्टिपिडी। सेन्टिपिडी भनेको के हुन्छ त? यो स्कर्पियन जस्तै हुन्छ तर स्कर्पियन हुँदैन। यो स्कर्पियन के हुन्छ त? यो अलिक ठुलो हुन्छ, बिचमा चेप्टो हुन्छ, तर यो सेन्टिपिडी के हुन्छ त? यस्तो एकदम इलोङ्गेटेड हुन्छ, तन्केको हुन्छ। र यिनीहरूमा पनि के हुन्छ त? यसरी स्टिङहरू निस्केको हुन्छ, तर यो प्रायः टोक्दैन होइन, यसले टोक्दैन। र यिनीहरूमा के हुन्छ त? लेग्सहरू के हुन्छ त? यो स्कर्पियन हेर्नुभयो भने खुट्टा चाहिँ जम्मा आठवटा मात्रै हुन्छ, खुट्टा निस्केको हुन्छ आठवटा। तर यिनीहरूमा के हुन्छ त? यो सेन्टिपेडी हेर्नुभयो भने यिनीहरूमा सेगमेन्ट थुप्रै खुट्टाहरू, न्युमरस खुट्टाहरू चाहिँ प्रेजेन्ट हुन्छ है। यिनीहरूमा पनि के हुन्छ त? एउटा यसरी स्टिङ निस्केकै हुन्छ सेन्टिपिडीमा पनि, तर यिनीहरूमा स्पेसल एउटा फरक के हुन्छ त? खुट्टा बडी सेगमेन्ट एकदम हाई हुन्छ र यिनीहरूमा के हुन्छ? खुट्टाको मात्रा पनि धेरै छ भने बुझिहाल्नु के हो त यो सेन्टिपिडी। तर स्कर्पियन भनेको this is highly poisonous, यसले मान्छेलाई बिरामी पनि मार्न पनि सक्छ। एकदम टोकिदियो भने के गर्छ त? बिरा बच्चाहरूलाई चाहिँ एकचोटि टोकिदियो भने they are highly poisonous है। सर्प जस्तै विषालु हुन्छ कोही कोही स्कर्पियनहरू, बिच्छू भनेर हामीले भन्न सक्छौँ नि। र यति बेर नोट बनाउनु, सबैले पढ्नुहोस् होइन। आजको लागि यति गरौँ, फेरि भिडियो भेटौँला। अर्को कुन कुन टपिक चाहियो कमेन्ट गर्नु होला। Okay, thank you for watching this video।